चुक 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 यो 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 काकाकुलीको सहर दार्जिलिङ भन्ने के हो यसको नामै आएन मलाई। तिरपाई, तिरपाई त होइन नि। यो कुन चाहिँ जग्गा हो अत्तो पत्तो छैन दार्जिलिङको, कुन चाहिँ साइड हो कुन चाहिँ पार्ट हो। So welcome back to new vlog guys, this यो विवश राई। सो आज गेस गर्नुहोस् हामी कहाँ छौँ। सो पछि देखेर गेस गरेर त थाहा पाउनु भएको छैन होला। सो आज चाहिँ हामी दार्जिलिङ जान लागेको कि। सो आधी बाटो पुगिसक्यौँ। सो किन गएको भन्दा चाहिँ आजै इभेन्ट चाहिँ फोटोग्राफरको। सो हाम्रो आयुष दा वान एन्ड ओन्ली फोटोग्राफर। आज कम्पिटिसन टाइपको मतलब हुँदो रहेछ नि त इभेन्टमा, त्यहाँनिर चाहिँ जाँदैछौँ होइन। के हुन्छ कसो हुन्छ देख्नु ल। जस्ट हामी चाहिँ यहाँ पेसोकको माथि आएर चियासिया खाँदैछौँ। जस्ट हाम्रो चियासिया आइसक्यो यहाँ। सो अब चाहिँ चियासिया खाएर निक्लिनु पर्ने हुन्छ। यो चाहिँ जस्ट सुरुवात मात्रै हो। यहाँदेखि त अब तपाईँहरूले के भन्छ भने सिनहरू यति धेरै दामी दामी देख्नु पाउँछ नि। तर खुसी लाग्छ कि मलाई होइन, म यस्तो ठाउँबाट बिलङ गर्छु भनेर है। सो कसैलाई चाहिँ यहाँ ठाउँमा आउने सपना हुन्छ, तर पनि आफू चाहिँ यहीँबाट बिलङ गरिन्छ है। सो जस्ट योसँग चाहिँ मेरो थर्ड टाइम हो कि फोर्थ टाइम हुन्छ क्या दार्जिलिङ स्कुटी लिएर गएको। सो फर्स्ट फर्स्टमा आउँदा चाहिँ चिनिन्थेन त्यति साह्रो। सो अब चाहिँ पुरै चिनिसक्यो क्या। फर्स्ट फर्स्टमा आउँदा त बाटो पनि चिनिँदैन क्या। ए कहाँ गएको त? So guys now we reach के हो लप्चू। यस यस लप्चू आइपुग्यो क्या।
लप्चू आइपुग्यो।
एकदमै नाम चलेको ठाउँ हो कि। मै यस्तो देखेँ भने त मेरो दिन बनिहाल्छ नि हौ। एकदमै नाम चलेको ठाउँ हो कि लप्चू। मतलब दार्जिलिङ जाँदा अभियसली लप्चू त आइहाल्छ, किन भन्दा चाहिँ अब लप्चू अब पानी रहेछ। छु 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 लप्चूको चाहिँ सबैभन्दा फेमस चिज चाहिँ के भन्दा चाहिँ लप्चूको पेडा छ कि। मतलब अरूहरूलाई के लाग्छ होइन, मतलब हामी चाहिँ अब सानैदेखि हाम्रोपट्टि चाहिँ अब दार्जिलिङ गयो भने चाहिँ अभियसली लप्चूको पेडा चाहिँ ल्याएर आएकै हुनु पऱ्यो क्या। आमा बाबा जाँदाखेरि त्यस्तो हुन्छ कि लप्चूको पेडा चाहिँ दार्जिलिङ गएर एनी how आइपुगेको हुनु पऱ्यो। त्यही भएर सानैदेखि सुनेर सुनेर क्या लप्चूको पेडा भनेर चाहिँ म चाहिँ त्यही चिन्छु क्या। लप्चू भन्ने छ लप्चूको पेडा याद आइहाल्छ है। भगवान् म चाहिँ प्रार्थना गर्छु जाम चाहिँ नभेटोस् कि, जाम भेट्यो भने चाहिँ यति धेरै हरेस हुन्छ यो बाटोमा। मतलब बाटो त सानो छ होइन, बाटो सानो भएर चाहिँ जाम हेभी भेटिदिन्छ है। औ तिमी यहाँ माथि गएको, यहाँ माथि गएको तिमी
अम्मा हौ, माथि।
अहिले भरे जाउँला, दामी छ नि हौ।
ए यहाँ गएको त म नि त,
ए अँ गएको त साँच्ची त है।
तकदाह पनि गएको म यो बाटो।
ए अँ यस यस।
ए तकदाह अरे, अँ तकदाह त अन्त।
सो गाइस यहाँ माथि चाहिँ यति धेरै दामी फोटो खिच्ने ठाउँ छ नि, मतलब डल्लै पहाड टी गार्डन छ कि। सो म पनि दुईपल्ट जस्तो चाहिँ गएँ है, दुईपल्ट मजा आयो कि। तर सेकेन्डको पालि गएको थिएँ होइन, सेकेन्ड पालि जो जसलाई मान्छेलाई लगेको थिएँ नि, तर अहिले सोच्दाखेरि रिग्रेट हुन्छ कि बित्थामा लगेछु भन्ने हुन्छ कि। नहाँस न के। वाह गाइस जस्ट फुल चेक गरेँ, कितना सुन्दर सुन्दर फुल है इधर। ओ लामा हट्टा, मेरो घर त दार्जिलिङ जस्तो भइसकेको छ। हप्तामा दुईपल्ट जस्तो त गइ हुन्छै हुन्छ अलरेडी। तपाईँहरूले बुझिसक्नु भइसक्यो होला किन जान्छ भनेर है। बुझ्नेले बुझिहाल्छ दार्जिलिङ दुई खेप हप्तामा दुई खेप त किन जान्छ यो भनेर। सो गाइस यहाँनिर पार्क छ है दामी। मदिसे प्लेन्सकोहरूलाई चाहिँ देख के चलो, म त हानिदिन्छु है यिनीहरूलाई म अहिले। ओहो पाइन ट्री देखा त कितना सुन्दर दिख रहा है गाइस। तपाईँहरूको लागि यति धेरै मेहनत गर्छु, नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिदिइहाल्नु होला है यस्तै नयाँ नयाँ भिडियोहरूको लागि। केटाले ट्राभल गर्नु थाल्दैछ नि त होइन, सो बिस्तारै एक्सपिरियन्स लिँदैछ। सो जल्दी से नेपाल पनि जाना होगा, नेपाल जाएंगे गाइज। त्यसकै लागि एक्सपिरियन्स कभर गरिँदैछ कि। हेर्नु त कस्तो दामी जग्गा यार। फुल के फुल, फुलको नाम त थाहा छैन मलाई। चम्पा, चमेली, हरिलाल, पिङ्क लालहरू रहेछ। सो यहाँबाट अब हामीलाई दार्जिलिङ पुग्नु लगभग 40 मिनट्सहरू लाग्छ है। लगभग हामीले आधा रास्ता कभर गरिसक्यौँ है। सो यहाँबाट चाहिँ कस्तो ठाउँ आउँछ भने चाहिँ शीतवाला ठाउँ आउँछ के एकदम। यहाँबाट चाहिँ देखेकै सम्हाल्नु पर्छ, टर्निङमा चाहिँ पुराक्क स्याहार जान्छ होइन। अन्त चाहिँ बिस्तारै आरामसे तपाईँहरूलाई म बाघ भएको पनि देखाउँछु। अस्ति एकपल्ट भ्लगमा त आएको थिएँ होइन, मतलब बाघ योपालि चाहिँ मजाले देखाउँछु। किन भन्दा चाहिँ योपालिको अलिक क्वालिटी बेटर छ क्या, त्यति बेला अलिक मेरो पुरानो फोनबाट अलिक राम्रो आएको थिएन होला है। मलाई उन्यु देख्दा लोभ लाग्दैछ गाइज, किन हो भन्नुहोस् त। मेरो सुँगुरलाई उन्यु चाहिन्छ क्या घरमा जाँदाखेरि।
यहाँ देख्दा पुरा लोभ लाग्दैछ। ऊ गाइज जस्ट चेक गरे, दार्जिलिङ दिख रहा है यहाँ से। यति ठुलो एरिया। आगे जाउँ आगे जाउँ आगे जाउँ आगे जाउँ। यस छोड न हौ बाटो यार। जोर बङ्गला 11 किलोमिटर छ। 11 किलोमिटर मतलब 10 मिनट्समा त पुग्छौँ हामी जोर बङ्गला। तर पानी भर्दैन रहेछ हेर, यस्तो दुःख। दार्जिलिङमा चाहिँ सबै कुरोको सुख छ होइन, पानीको चाहिँ दुःख छ भनेर चाहिँ मैले चाहिँ सुनेको थिएँ। सानोमा हामीले कथा पनि पढेको थिएँ क्या, काकाकोलीको सहर दार्जिलिङ भन्ने क्या। दुःखै छ होला सायद, त्यही कारण त होइन किताब लेख्छ त, नभए त किन लेख्नु। अब रोडभरि यस्तो पानी पानी छ, अन्त कहाँबाट दुःख नहोस् त है। हाम्रो बाघ कहाँ गयो? बाघ महाशय, हमारा लम्बावाला बाघ लक्का आएको, ए आएकै छैन त। ए यो टर्निङ बादमा आउँछ है। जो जसले देखेको छैन मजाले हेर्नु होला है, बाघ दामी छ, इन्ट्रेस्टिङ छ है बाघ। त्यस्तो बाघ तपाईँहरूले अहिले जिन्दगीमा देखेको छैन होला त्यस्तो खालको बाघ चाहिँ। अब हामी पुग्न लाग्यो जोर बङ्गला, 2 किलोमिटर्स मात्रै छ। तर आज दार्जिलिङमा सही ठन्डा रहेछ यार, ठन्डा चाहिँ ठन्डा यस्तो चिक। ओ मैले भने नि काकाकोलीको सहर दार्जिलिङ भनेको त्यतिकै हो। कालिम्पोङमा पिकअपमा बोक्छ पानी, यहाँ आइसरमा बोक्दो रहेछ, देख्यो होला ऊ। यहीँबाट सोचिसक्नुहुन्छ तपाईँले दार्जिलिङमा कतिको दुःख छ भनेर। फाइनली we reach guys, हाम्रो बाघ, स्पेसल बाघ। तपाईँलाई म यहाँ रोकेर देखाउन सक्दिनँ है, जस्ट यतिकै नजारा लिनु होला हौ। हनुमानजी छ, जय हनुमान।
लङ्गेस्ट बाघहरू।
लङ्गेस्ट बाघ, लङ्गेस्ट बाघ हो नि त यो होइन। साइबेरियन टाइगर, हाम्रो बेङ्गल टाइगरहरूलाई चाहिँ आधी पनि आउँदैन कि तिनीहरू चाहिँ यसको छेउमा चाहिँ हेभी छ यो। यसलाई कसले टच गर्नु सक्दैन। हाम्रो यो दार्जिलिङमा पाउने खालको टाइगर चाहिँ यस्तै हुन्छ भनेर चाहिँ बनाइदिएको हो कि। I hats off you, hats off you भन्छ कि सेल्युट you हो यो बनाउनेलाई चाहिँ नि आयुष। एक्ज्याक्ट जस्तो दार्जिलिङमा पाउँछ नि बाघ टाइगर सेम एकचोटि लामो छ कि जिउ, मतलब 5 फिट, 5 फिट त होइन 10 फिटहरू होला। यहाँको बाघ चाहिँ किन त्यस्तो लामो भएको भन्दा चाहिँ अब उकालोमा हिँड्दाखेरि होइन, प्लेन्सको बाघहरू अब हिँड्दाखेरि तन्किनु पर्दैन, हाम्रो चाहिँ पाहाडमा हिँड्दाखेरि चाहिँ पुरा तन्किनु पर्छ नि त बाघहरू, कस्तो तन्केर लामो भएको के, घरि ओह्रालो उभिनु घरि उकालो चढ्नु, त्यही भएर चाहिँ लामो भएको। हामी पुग्न लाग्यो गाइस दार्जिलिङ, दार्जिलिङ सहर। नभए त नि ट्राफिकले त यार टाउको दुखाइन्छ नि। सो यहाँबाट चाहिँ अगाडि तिनवटा बाटो छ, लेफ्ट गयो भने चाहिँ कहाँ पुग्छ मलाई थाहा छैन है। राइट, हामी यहाँबाट चाहिँ राइट लिनुपर्ने हुन्छ दार्जिलिङ जानु लागि चाहिँ। छु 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 छु। हो सो फेरि एन्टर जोरबङ्गला। आज दिन होइन, अब हाम्रो दिन राम्रो छ भने चाहिँ दार्जिलिङको मतलब टोय ट्रेन पनि देख्नु मिल्छ क्या। तर हामी अलिक छिटो आयो जस्तो लाग्यो, अलिक छिटो स्टार्ट हुँदैन जस्तो लाग्यो मलाई, अलिक ढिलो ढिलो आएको भए चाहिँ भेट्थ्यो जस्तो लागेको थियो। एक्ज्याक्ट टाइमिङ थाहा छैन नि त हामी अब कोही कोही बेला आउने मान्छेलाई। ओहो लु हरियाली देख्नु थालेँ साथी हो, आकाशेकोमा आकाशेको। अह म त नि यार मलाई दार्जिलिङ आउनु यही कारण त मनपर्छ त। Just love Darjeeling guys. बहिनीहरू बाटो यहाँबाट हामी यता लेफ्ट गयो भने चाहिँ मिरिक पुग्छौँ के। हाम्रो घुम स्टेसन आइपुग्यो गाइज, घुम रेलवे स्टेसन, वर्ल्डको हाइएस्ट एल्टिट्युडमा भएको स्टेसन आइपुग्यौँ। यहाँनिर पनि हरियाली हेर्दा आमामा, मलाई त आँखा बन्द गर्ने मन लागेन त आयुष। दार्जिलिङको रेलगाडी छुक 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 चढिकन जाँदा ससुराली। सो गाइस अबि के हो यसको नामै आएन मलाई। घुम त होइन, यो के भन्छ हौ,
पार्क।
शहीद पार्क होइन यसको नाम के पो थियो हौ, I just forgot guys. के पो थियो यसको घुम्ने, तपाईँहरूलाई थाहा छ भने भनिदिनु त, मलाई नामै थाहा भएन यो।
कमिटीमा भन्नु कमेन्ट सेक्सनमा
हो त कमेन्ट सेक्सनमा उहाँ हेरेर पढ्यो होला हौ। ठुक्का तिरपाई, तिरपाई त होइन नि, तिरपाई हाल्यो मैले।
गोर्खा वार्ड यो। तिरपाई त होइन होला, कालिम्पोङमा छ हाम्रै गाउँमा।
त्यही त तिरपाई होइन कि यसलाई के भन्छ हौ?
गोर्खा कुनै के वार्ड कुनै के भन्दैछ?
गोर्खाबाट होइन, सानो एउटा वर्ड मात्रै छ हौ, हवाई। एनिवेज गाइज कमेन्ट गर्नु होला, मलाई थाहै भएन यो के यस्तो घुम्ने ठाउँ छ नि त्यहाँनिर, ट्रेन पनि घुम्छ, दामी छ नि फोटो खिच्ने ठाउँ। ठुक्का ट्रेन आउँदैछ तल, हरन बज्दैछ, हरन भन्छ कि के भन्छ हौ ट्रेनको?
हर्नै भन्छ।
हरन हौ, हर्न होइन हौ,
हर्न
हरन हो कि खासमा चाहिँ हर्न हो होइन, तर हाम्रो अब गाउँले भाषामा चाहिँ हरन, हरन बजाउँदैछ गाइज। गाइज मोनास्ट्री ट्रेक गरे, बहुत ही सुन्दर मोनास्ट्री है इधर। म गएको छु, तिमी गएको यहाँ माथि?
गएको त म।
म त पसेको छुइनँ नि यहाँभित्र त।
क्याफे पनि छ उहाँ माथि।
क्याफे? ओ क्याफे त नभन न, म क्याफे बस्ने खालको मान्छे होइन हौ।
20 minutes later.
So just guys हामी चाहिँ यहाँ आइरहेछौँ कि, सो कलेजमा गयो होइन, आयुष दालाई थिम दिइसकेको छ, थिमको फोटो खिच्दैछ साथीले। यो के निकालेको नि I have no idea यार के गर्दैछ आयुषले होइन। मतलब थिम चाहिँ उसलाई के दिएको छ भन्दा सधैँ देख्ने कुराहरू के लाइफमा त्यस्तै टाइपको के छ मलाई त थाहा छैन होइन। जस्ट ऊ चाहिँ सँग साथी आएको के खिच्दैछ खिच्दैछ। मलाई यहाँ कस्तो भन्नु मतलब हुन्छ नि, अक्वर्ड फिल हुँदैछ पुरा। यहाँ त होइन, अघि कलेजमा चाहिँ त्यस्तो भएको थियो कि। अन्त सेन्ट जोसेफ कलेज रहेछ होइन, मैले त फर्स्ट टाइम देखेको। अब यार यति खतरनाक रहेछ नि। मेरो क्यामेराको लेन्स मैला भयो, तर खतरनाक त होइन। अब कोही को फर्स्ट टाइम आउँदाखेरि त्यस्तो अक्वर्ड हुन्छ कि नचिनेको मान्छेहरूको अगाडि होइन, अरूहरू हुन्छ कि हुँदैन, तर म चाहिँ हुन्छ अभियसली। भेट्यौ? यो मान्छेले खोजेको खोजेको छ, खोज्नु चाहिँ के खोज्दैछ I don't know. मेरो खिच न होइन, मैले उसलाई भनेको त होइन, सधैँदेखि मतलब देखिरहने कुरो नोटिस चाहिँ नगरेको कुराहरू नि त होइन। सो जस्ट मेरो फोटो खिचेर हालिदियो होइन, फर्स्ट हुन्छ हौ भनेको नि, मान्दैन साथी। उयो गाडीमा रहेछ त, गाडी खिचेर हालिदियो, सधैँ देख्छ कसले नोटिस गर्छ त्यो साँच्ची। म चाहिँ के भन्छु, मतलब उसलाई चाहिँ आइडिया दिनु मात्रै आएको हो कि मलाई फोटोग्राफीको बारेमा चाहिँ के के आइडिया छैन होइन। सो जस्ट साथीले त आइदिइरहेको छैन, मलाई अलिअलिको फोटो खिच्नु चाहिँ आउँछ, फोकस मिलाएर खेच्रेक्क मान्छेको फोटो खिच्नु आउँछ, तर मलाई मिनिङ खोजेर गर्नु चाहिँ आउँदैन कि। मलाई आउने भनेको मामु बनाउनु मात्रै हो। सो आयुषको फोटोसोटो कस्तो हुन्छ अहिले म देखाउँछु तपाईँलाई होइन, कस्तो खिचेको छ भनेर। त्यहाँबाट अहिले चाहिँ अलिक खाजा खानुपर्ने हुन्छ, मलाई भोक लाग्यो है। सो जस्ट गाइस हामी कहाँ छौँ अहिले, के जग्गा यसको नाम केही अत्तो पत्तो छैन होइन। उसको थिम खोज्दा खोज्दा हाम्रो थिम थुम सब गइसक्यो क्या। जस अब चाहिँ पास्ता सास्ता आयुषले पास्ता ल्याएको छ नि त, त्यही पास्ता खाने अब खान लाग्यो कि। मेरो अनुहार देखेर थाहा पाइसक्नु भइसक्यो होला कस्तो भइसक्यो भनेर है। यो कुन चाहिँ जग्गा हो अत्तो पत्तो छैन, दार्जिलिङको कुन चाहिँ साइड हो कुन चाहिँ पार्ट हो चिन्तो छैन होइन। अब पास्ता सास्ता खाने त्यहाँबाट उँभो लाग्ने फेरि मतलब पत्तो चिया बगान भेट्छ होला भनेर आएको त मुल्लाको चिया बगान, यो ठाउँको नामै थाहा भएन मलाई। उसले फोटो खिच्दैछ के खिच्दैछ, घरि भित्ताको फोटो खिच्छ, घरि भुइँको फोटो खिच्छ, घरि के खिच्छ, मलाई केही आइडिया छैन उसले के खिच्दैछ होइन। ऊ यहाँमा हेर के खोज्दैछ खोज्दैछ। म तपाईँहरूलाई एकैचोटि के अरे फोटोसोटो खिचेर फोटो देखाउने, अघि पनि भनेको थिएँ फोटो देखाउने होइन। अब चाहिँ कम्प्लिट हुन आँट्यो होला साथीको। कम्प्लिट भएर चाहिँ अब कसको जजहरू आएर डिसाइड गर्छ अरे कसलाई जिताउनु भनेर होइन। सो हाम्रो श्रेयान दाले खिचेको फोटो देखाउँछु तपाईँहरूलाई म अहिले है। अगाडि यसरी राख न,
के हो हाल्ने छ होला एकछिन, अलिक पेपरहरू पनि सर्टहरू।
यसरी गर न। ए